देखाउनेछौँ र राष्ट्रिय गान सञ्चालन गरिदिनु हुन साथीलाई अनुरोध गर्दछु। सरकारमा हार्दिक आभार प्रकटसहित यहाँहरू सबैमा धन्यवाद चढाउन चाहन्छु।
स्वागत मन्तव्यका लागि अनुमति चाहन्छु सरकार। नागरिक समन्वय समितिको निमन्त्रणालाई सहर्ष स्वीकार गरिबक्सी यहाँ सवारी भइबक्सेकोमा हाम्रा आस्थाका धरोहर श्री 5 युवराजाधिराज सरकार, युवराजाधिराज पारस वीर विक्रम शाहदेव सरकारका चुनावमा यस नागरिक समन्वय समितिको तर्फबाट र म सरकारको अनन्य भक्त सेवक ऋषिबाबु परियारको तर्फबाट सभक्ति स्वागत अभिनन्दन गर्न पाउँदा हर्ष उल्लास एवं अत्यन्तै पुलकित भएको छु सरकार। नागरिक समन्वय समितिका अध्यक्ष श्रद्धेय डाक्टर श्री रत्नकमल वैद्यज्यू र डाक्टर श्री शास्त्रदत्त पन्तज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभए आतिथ्य ग्रहण गर्नुभएका विशिष्ट महानुभावहरू, श्रद्धेय ज्येष्ठ नागरिकज्यूहरू, महिला तथा सज्जनवृन्द, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, आदरणीय पत्रकारज्यूहरू तथा यो संस्थामा अहोरात्र खट्नुहुने आयोजक समितिका साथीहरूमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। युवराजाधिराज सरकार यस नागरिक समन्वय समितिको आयोजनामा मौसुफ सरकारका हजुरमा सभक्ति अभिनन्दन गरिने कार्यक्रममा बडो उदारतापूर्वक मौसुफको गरिमामय एवं बहुमूल्य समय बक्सेकोमा हामी अत्यन्त हर्ष र उल्लास व्यक्त गर्दछौँ। सरकारको जय हो। हाम्रा प्यारा युवराजाधिराज सरकार नेपाल राष्ट्रको निर्माण, परिपोषण र परिरक्षणमा शाहवंशीय राजाहरूको अतुलनीय योगदान रहिआएको छ। बडा महाराजाधिराज श्री 5 पृथ्वीनारायण शाहले दुई विशाल मुलुकको बीचमा अवस्थित ससाना राज्यहरूलाई एकै राज्य सूत्रमा आबद्ध गरिबक्सी चार वर्ण 36 जातको साझा फुलबारी निर्माण गरिबक्सियो भने प्रातः स्मरणीय स्वर्गीय श्री 5 महेन्द्रबाट, जसलाई फुल्ने फलाउने मात्र नभएर विश्व भू राजनैतिक मञ्चमा नेपाललाई सुपरिचित गराइबक्सियो। यस्तै गरी शान्तिप्रिय राजा स्वर्गीय श्री 5 वीरेन्द्रबाट सामाजिक न्याय बिना शान्ति सम्भव छैन, शान्ति बिना विकास र विकास बिना राष्ट्रिय समृद्धि सम्भव छैन भने राष्ट्रिय समृद्धिका लागि नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव अघि सारिबक्सेको हो। तत्पश्चात अत्यन्तै धैर्यवान, बौद्धिक, प्रजावत्सल राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नेपाल र नेपालीका रक्षक र संरक्षक भइबक्सान्छ। हामी देशभक्त नेपालीहरूका लागि राजा र पिता पूर्व हुँदैन। हाम्रा प्यारा राजा हामी नेपालीहरूको मुटुको धुकधुकी भइबक्सान्छ।
अहिले विश्वको राजनीति नेपालको आकाशमा कालो बादल सरी मडारिएको अवस्थामा टाउकाको मुण्ड तोक्ने र तोकिनेहरू एक ठाउँमा उभिएर लोकतन्त्रको नाममा लुट मचाइरहेको र कतै देशै नरहने हो कि भन्ने अवस्थामा पुगेको अवस्था छ। राजा र धर्मप्रति आस्थावान समान विचार भएका राष्ट्रवादी अभियानहरू अलग अलग होइन, देशभक्तिको मिलन बिन्दुमा सबै अटाउँ आउँ र हामीले आन्दोलनको निकास निकालौँ। राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई गतिमा बसाउँ, देश बचाउँ। यदि यसतर्फ हाम्रो ध्यान पुगेन र यसो गर्न सकिएन भने देश अत्यन्तै अनिष्ट हुने सम्भावनाहरू देखिन्छ। प्रजा सुखे सुखम राजा, प्रजा हिते हितम राज्य। प्रजाको र देशको सुख दुःख नै राजाको सुख दुःख शाहवंशीय राजाहरूको परम्परा यति सुमधुर छ। त्यस्तै गरी सदाचार र चरित्रका निमित्त धर्मले खेल्ने भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। यस अर्थमा धृति क्षमा दमस्तेयो शौचमिन्द्रिय निग्रह द्रविदा सत्यम क्रोधो दशकम धर्म लक्षणम। धर्मको सही लक्षणलाई हामीले धारण गरौँ। धर्म भन्ने धारण गर्ने कुरा हो। धर्मका ती परिभाषित बाटोमा हामी सबै जाउँ। सबै नेपालीहरू चार वर्ण 36 जातका साझा फुलबारीका फुलहरू सबै फुल्ने र फल्ने वातावरण सिर्जना हुन सकोस् भन्ने हामीले सदिच्छा राखौँ। यस्ता धैर्यवान राजा श्री 5 ज्ञानेन्द्र सरकारका सुपुत्र राष्ट्रवादी व्यक्तित्वका धनी श्री 5 युवराजाधिराज सरकारलाई नागरिक मूल समारोह समितिका तर्फबाट नागरिक अभिनन्दन गर्न पाउँदा हामी अत्यन्त हर्षित र उल्लासित भएका छौँ। र श्री 5 युवराजाधिराज पारस वीर विक्रम शाहदेव सरकारका पाउमा सभक्ति सुस्वास्थ्य दीर्घायुको लागि शुभकामना चढाउँछौँ। सरकारको जो।